नमस्कार, हजुरहरूलाई जेठ १ गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। माधव नेपालको प्रतिवेदन। रास्वपा मध्य दक्षिणपन्थी पार्टी। एकीकृत समाजवादी पार्टी अध्यक्ष माधव कुमार नेपालले राष्ट्र स्वतन्त्र पार्टी मध्य दक्षिणपन्थी पार्टी भएको टिप्पणी गरेका छन्। सोमबार पार्टीको पोलिट ब्युरो बैठकमा छलफलका लागि पेश गरेको प्रतिवेदनमा अध्यक्ष नेपालले रास्वपाको दर्शन, सिद्धान्त, विचार र कार्यदिशा स्पष्ट नभएको उल्लेख गरेका छन्। निर्वाचन प्रणाली बारे सभापति खतिवडा र प्रमुख आयुक्त थपलियाबीच छलफल। राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडा र प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाबीच निर्वाचन प्रणाली सुधार गर्ने विषयमा छलफल भएको छ। निर्वाचन आयोगमा सोमबार भएको भेटमा सभापति खतिवडाले बहुमत सहितको स्थिर सरकार दिन नसक्ने निर्वाचन प्रणाली आवश्यक नरहेको बताए। प्रदीप पौडेलको प्रस्ताव, रिङ रोडको तेस्रो खण्ड नेपालको लगानीमा बनाऊ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले रिङ रोड तेस्रो खण्डमा सम्मको सडक विस्तार गर्ने परियोजनालाई नेपालको लगानीमा बनाउने प्रस्ताव गरेका छन्। सोमबार अर्थमन्त्री वर्षमान पुनलाई भेटेर उनले यस्तो प्रस्ताव गरेका हुन्। यसका लागि परियोजनालाई आगामी बजेटमा समावेश गर्न पनि उनले माग गरेका छन्। एसएसपी कार्कीलाई प्रहरी प्रवक्ताको जिम्मेवारी। नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक दान बहादुर कार्कीले केन्द्रीय प्रवक्ताको जिम्मेवारी पाएका छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले सोमबार एसएसपी कार्कीलाई प्रहरीको केन्द्रीय प्रवक्ता तोकेका हुन्। यसअघि प्रवक्ता रहेका डीआईजी भीम बहादुर ढकाल बढुवा भएर एआईजी भएपछि कार्कीलाई प्रवक्ता तोकिएको हो। भारोत्तोलन र सुटिङ खेलाडीको उपचारमा सहयोग। राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको राष्ट्रिय खेलाडी कल्याणकारी कोषले दुई खेलाडीलाई स्वास्थ्य उपचारका लागि सोमबार आर्थिक सहयोग प्रदान गरेको छ। भारोत्तोलनको पूर्व खेलाडी सञ्जय कुमार महर्जनलाई 5 लाख र सुटिङ खेलाडी सविता बस्नेतलाई 1,50,000 आर्थिक सहयोग उपलब्ध गराइएको हो। सहकारी ठगीको विषय उठाएर काङ्ग्रेसले भातृ संस्थालाई सडकमा उतार्दै। नेपाली काङ्ग्रेसका भातृ संस्थाहरूले सहकारी पीडितको पक्षमा सडक प्रदर्शन गर्ने भएका छन्। तरुण दल र महिला संघले सडक प्रदर्शनको कार्यक्रम घोषणा गरेका हुन्। तरुण दलले 2 जेठमा माइती घरमा प्रदर्शन गर्ने अध्यक्ष विद्वान गुरुङले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। देशभर रहेका लाखौं सहकारी पीडितको पक्षमा आन्दोलन सुरु गर्ने निर्णय भएको उनको भनाइ छ। जानकी मेडिकल कलेजमा सुत्केरी मृत्युको घटना 13.5 लाखमा मिलापत्र। धनुषाको रमेदया स्थित जानकी मेडिकल कलेज शिक्षण अस्पतालमा सुत्केरीको मृत्यु भएपछि उत्पन्न विवाद 13.5 लाख रुपियाँ लेनदेनको समाधान गरिएको छ। शनिबार राति सुत्केरी व्यथा लागेपछि भर्ना भएकी धनुषा लक्ष्मीनिया गाउँपालिका 5 बनिनियाकी 27 वर्षीय अनिता कुमारी यादवको सोमबार बिहान 9 बजे मृत्यु भएको थियो। वैशाखमा आगलागी र वन डढेलोबाट 26 जनाको मृत्यु। वैशाखमा अधिकतम तापक्रममा वृद्धि भएसँगै मुलुकभर भएका आगलागी र वन डढेलोको घटनाबाट धेरै धनजनको क्षति भएको छ। वैशाखमा डढेलो तथा आगलागीका घटनामा परी देशभर 26 जनाको मृत्यु भएको जनाएको छ। लामो समय सुक्खा खडेरी हुँदा वैशाखमा मात्र देशभर आगलागी 861 र डढेलोको 573 घटना भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। 81 लाख बढी मूल्यको सामान सहितको ट्रक पर्सा प्रहरीको नियन्त्रणमा। वीरगञ्जबाट प्रहरीले बिल बेजकभन्दा बढीको सामान लोड रहेको एउटा ट्रक नियन्त्रणमा लिएको छ। करिब 81 लाख रुपियाँ मूल्यको सामान लिएर वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको ना 5 ख 3028 नम्बरको ट्रक प्रहरीले नियन्त्रणमा लिएको हो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 हनुमान मन्दिर चोक नजिकै आइतबार राति प्रहरीले उक्त ट्रक रोकेर चेक जाँच गरेको थियो। नेकपाको एकता अदालतले भङ्ग गरिदिएको माधव नेपालको निष्कर्ष। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको एकता सर्वोच्च अदालतको भङ्ग गरिदिएको टिप्पणी गरेका छन्। सोमबार पार्टीको पोलिट ब्युरो बैठकमा छलफलका लागि पेश गरेको राजनैतिक प्रतिवेदनमा अध्यक्ष नेपालले एकता पूर्वको अवस्थामा पुग्ने गरी फैसला हुनलाई भङ्ग गरिदिएको प्रमाणका रूपमा प्रस्तुत गरेका छन्। अध्ययन बिना हवाई टिकटमा भ्याटको नतिजा, सरकारलाई यसरी भइरहेको छ घाटा।
गत वर्ष जेठ 15 गते बजेट भाषा मार्फत तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हवाई यातायातको टिकटमा मूल्य अभिवृद्धि कर लगाउने घोषणा गरेको छ। एसियाको सबैभन्दा महँगो गन्तव्यका रूपमा चिनिँदै आएको नेपाल हवाई टिकटमा भ्याट लागेपछि थप महँगिँदा पुगेको हो। हवाई टिकटमा भ्याट लगाएपछि राजस्व सङ्कलन भन्दा बढी अनधिकृत कारोबार बढेको छ। समुद्र पारका मुलुक जाने अधिकांशले अर्को देशबाट टिकट काटिरहेको पाइन्छ। जलवायु परिवर्तनबाट प्रभावित देशलाई न्याय भइरहेको छैन, सांसद गौतम। जलवायु परिवर्तनबाट प्रभावित देशहरूलाई न्याय नभइरहेको राष्ट्र स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले बताएकी छन्। राष्ट्रसङ्घीय एसिया प्यासिफिक आर्थिक र सामाजिक आयोगले थाइल्यान्डको राजधानी ब्याङ्कक स्थित युएन क्षेत्रीय कार्यालयमा आयोजना गरेको 2 दिने फेमिनिस्ट फोरममा सहभागिता जनाउँदै सांसद गौतमले जलवायु परिवर्तनबाट नेपाली महिलाले भोग्नु परेको असर र वित्तीय अनुदानको पहुँचको विषय उठाएकी छन्। कोशी प्रदेशका मुख्यमन्त्रीले पाए विश्वासको मत। कोशी प्रदेशका मुख्यमन्त्री हितमत कुमार कार्कीले विश्वासको मत पाएका छन्। सोमबारको प्रदेश सभा बैठकमा कार्कीले 57 मत पाएका हुन्। कार्कीको विपक्षमा 0 मत परेको छ भने 5 मत तटस्थमा परेको छ। आजको बैठक प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले भने बहिष्कार गरेको थियो। 93 सदस्यीय प्रदेश सभामा आज 62 सांसद उपस्थित थिए। एचआईभी संक्रमणबाट बचाउने प्रेप विधि पाल्पामा। एचआईभी संक्रमण नभएको तर जोखिममा भएको व्यक्तिहरूलाई लक्षित गरेर एचआईभी संक्रमणबाट बचाउने गरी नेपाल परिवार नियोजन सङ्घ पाल्पाले प्रेप कार्यक्रमको सुरुवात गरेको छ। नारायणगढदेखि पश्चिम छिमेकी मुलुक भारत, उत्तर प्रदेश र बिहारसम्मका एचआईभी संक्रमण भई नसकेका तर उच्च जोखिम भएका व्यक्तिहरूलाई लक्षित गरेर परिवार नियोजन सङ्घ पाल्पाले प्रेप उपचार विधि सुरु गरेको हो। संघीयतापछि प्रदेश र स्थानीय तह पहिलो पटक घाटामा। मुलुक संघीयता गएपछि पहिलो पटक प्रदेश र स्थानीय तह दुवै घाटामा गएका छन्। संघीय सरकारको राजस्व सङ्कलन घटेको कारण आर्थिक वर्ष 2079-80 मा प्रदेश तथा स्थानीय सरकारका लागि उपलब्ध वित्तीय स्रोतमा आएको कमीसँगै प्रदेश र स्थानीय तह घाटामा गएको विश्व ब्याङ्कले प्रकाशित गरेको एक प्रतिवेदनले जनाएको छ।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।